नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संविधान संशोधनका विषयमा आज छलफल भएको छ। नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसद भवनमा भएको छलफल सकारात्मक भएको सहभागीले दावी गरेका छन्। प्रधानमन्त्री दाहालले संविधान संशोधन गरेर अघि बढ्न एमाले अध्यक्ष ओली सकारात्मक हुनुभएको सञ्चारकर्मीलाई प्रतिक्रिया दिनुभयो। एमाले संविधान संशोधनको औचित्य पुष्टि गर्न माग गर्दै आएको छ। आजको भेटमा पनि अध्यक्ष ओलीले कुन कुन धारा किन संशोधन गर्नु परेको हो भन्ने बारे स्पष्ट पार्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको एमाले स्रोतले जनाएको छ। प्रदेशको सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन प्रस्ताव संसदमा लैजान सरकारले प्रयास गरिरहे पनि राजनैतिक सहमति जुट्न सकेको छैन। संघीय गठबन्धनले 15 दिनभित्र प्रस्ताव ल्याउन अल्टिमेटम दिएको छ। व्यवस्थापिका संसदको विकास समितिले सरकारलाई दिएको निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरी 15 दिनभित्र प्रतिवेदन संसदमा पेश गर्ने भएको छ। समितिले सिंहदरबार स्थित आफ्नै सभा हलमा पत्रकार सम्मेलन गरी निर्देशन कार्यान्वयनको अवस्था फितलो देखिएकाले अनुगमन गरी प्रतिवेदन पेश गर्ने तयारी गरेको जनाएको हो। पत्रकार सम्मेलनमा समितिका सभापति रविन्द्र अधिकारीले संसदीय नियमावलीमा रहेर अनुगमन गरी कार्यान्वयन भए धन्यवाद दिने, नत्र संसदमै सम्बन्धित मन्त्रीबाट जवाफ माग्ने बताउनुभयो। उहाँले संसदप्रति सरकार जवाफदेही हुनुपर्ने उल्लेख गर्नुभयो। सरकारको कमजोरीका कारण निर्देशन कार्यान्वयनमा फितलो देखिएको समितिको ठहर छ। समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालयसँग सम्बन्धित विकास निर्माणका कामलाई प्रभावकारी बनाउन निर्देशन दिँदै आएको छ। सरकारले यो वर्षलाई कफी रोपन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। 12औं राष्ट्रिय कफी दिवसको अवसरमा राष्ट्रिय चिया तथा कफी बोर्डले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा कृषि मन्त्री गौरीशङ्कर चौधरीले यो वर्षलाई कफी रोपन वर्षको रूपमा मनाउने घोषणा गर्नुभएको हो। उहाँले महत्त्वपूर्ण निर्यात वस्तु कफीको उत्पादनमा वृद्धि गर्नका लागि रोपनमा ध्यान दिनुपर्ने बताउनुभयो। कफी रोपन कार्यक्रम अन्तर्गत सम्भावित जिल्लामा कफी खेती परीक्षण भइरहेको मन्त्री चौधरीले जानकारी दिनुभयो। गत वर्ष कफी नर्सरी वर्षका रूपमा मनाइएकोले यो वर्ष उत्पादन भएका बिरुवाको रोपनमा केन्द्रित गरिने बोर्डका कार्यकारी निर्देशक दीपक खनालले जानकारी दिनुभयो। 10 लाख उत्पादित कफीको बिरुवा यस वर्ष रोपिने जनाइएको छ। कार्यक्रममा कफी खेती गर्ने उत्कृष्ट कृषक र संस्थालाई पुरस्कृत गरिएको थियो। विश्व बजारमा नेपालको 8000 मेट्रिक टन कफीको माग रहे पनि 434 मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको छ। Germany, Korea, Japan, America, Netherlands लगायतका मुलुकमा नेपाली कफी निर्यात हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँका विभिन्न स्थानबाट दुर्लभ वन्यजन्तु हाब्रेको छाला र भालुको पित्तसहित 4 जनालाई पक्राउ गरेको छ। सीआईबीको टोलीले जोरपाटीबाट हाब्रेको एक थान छालासहित सिन्धुपाल्चोकका फुर्बा लामा र पासाङ लामा तथा मोरङका श्रवण कुमार राजवंशीलाई पक्राउ गरेको हो। यस्तै भालुको पित्तसहित चाबेलबाट काठमाडौँका राजकुमार तामाङ, जितबहादुर मोक्तान, सुरेश लामा र सिन्धुपाल्चोकको कर्मा शेर्पालाई पक्राउ गरेको छ। उनीहरूलाई जिल्ला वन कार्यालयमा बुझाइएको प्रहरी उपरीक्षक दिवेश लोहनीले जानकारी दिनुभयो। महोत्तरीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। ज 4 प 2018 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मेघनाथ गोरहन्ना एकका 35 वर्षीय सिकन्दर शाहको मृत्यु भएको हो। जनकपुरबाट घरतर्फ जाँदै गर्दा ग्राभेल बाटोबाट खेतमा खसेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।